नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। म आजको यो भिडियोमा हजुरहरूलाई नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क अर्थात् निफ्राको सेयर मूल्य कतिसम्म पुग्ला त, अब के अब हामीले यसको आइपिओ बेच्दा फाइदा हुन्छ कि सेकेन्डरी मार्केटबाट थप किन्दा फाइदा हुन्छ त, के गर्दा फाइदा हुन्छ, सम्पूर्ण जानकारी दिनेछु हजुरहरूलाई यो भिडियोमा। र भिडियो सुरु गर्नुभन्दा पहिले यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। म हजुरहरूलाई सेयर मार्केट सम्बन्धी रिलेटेड र अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर निरन्तर उपस्थित भइरहेको छु। र अब हामी कुरा गरौँ सेयर बजारमा यति बेला नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क अर्थात् निफ्रा सबैभन्दा धेरै चर्चामा रहेको छ, किनकि यो कम्पनीको सेयर चर्चामा आउनुको मुख्य कारण भनेको यसको आइपिओ भएका सबै 14,75,000 जनाले सेयर पाउनु नै हो र यति धेरै सङ्ख्याले आइपिओ पाएको पनि यो पहिलो पटक हो। बाँडफाँड गर्दा धेरैले 50 र 60 कित्ताका दरले सेयर पाउनु भएको थियो। त्यस्तै बजारमा सबैभन्दा धेरै कित्ता सेयर सूचीकृत भएको कम्पनी पनि यही नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क अर्थात् निफ्रा नै हो। यसको 20 करोड सेयर कित्ता चाहिँ नेप्सेमा सूचीकृत भएको छ। हाल कम्पनीको बजार पुँजीकरण पनि 1 खर्ब नजिक पुगेको छ। सेयर सङ्ख्या धेरै भएकाले पनि सूचीकृत भएको छोटो समयमै निफ्राको सेयर पुँजीकरण उच्च भएको छ। कारोबार सुरु भएको दिन गत आइतबारदेखि नै कम्पनीको मूल्य दैनिक 10% दरले बढेको छ। हालको बजार मूल्य प्रति कित्ता 546 रुपियाँ छ र आइपिओमा 5,000 रुपियाँ लगानी गर्ने एकजनाले एक महिनामै 22,300 रुपियाँ कमिसन, पुँजीगत लाभ कर र कटौती बाहेकको खुद नाफा चाहिँ यति 22,300 रुपियाँ हुन आएको छ, जुन एकदमै राम्रो पक्ष हो। र धेरै लगानीकर्ता भएको कम्पनी भएकाले बजारमा अहिले यसको मूल्य कतिसम्म जाला भन्ने अनेक हल्ला चलिरहेका छन्। खरिद गर्नेतर्फ अझै पनि ठूलो चाप देखिएकाले कम्पनीको मूल्य केही दिनसम्म अझै पनि बढ्ने सङ्केत गर्दछ। बिहिबारको मार्केट डेप्थ हेर्दा बजार बन्द हुने बेला सेयर खरिदतर्फ 15 लाख कित्ता अर्डर देखिन्थ्यो भने बेच्नेतर्फ कोही पनि थिएनन्। यस्तै बजारमा खरिद गर्नेहरू ठूला लगानीकर्ताहरू नै रहेको देखिन्छ। एउटै ब्रोकर कम्पनीहरूबाट धेरै सङ्ख्यामा सेयर उठाइएको छ र कतिपय जानकार भने कम्पनीको बजार मूल्य 2-3 दिनमै घट्न सक्ने पनि बताउँछन्। लगानीकर्ता वा माग अत्याधिक भएकाले नै यसको बजार बढेको हो र अझै पनि सेयरको माग देखिएकाले केही दिन बढ्न सक्ने सम्भावना रहेको छ। पछिल्लो दिनमा उल्लेख्य कारोबार हुँदै गएकाले केही दिनमै यसको मूल्य वृद्धिमा ब्रेक लाग्न गई घट्न सक्नेछ। बिहिबार मात्रै यो कम्पनीको 50 करोड रुपियाँको कारोबार भएको थियो भने बुधबार 70 करोड भएको थियो, जुन एकदमै धेरै हो। यति धेरै रकमको कारोबार हुनु भनेको बेच्नेहरू पनि धेरै हुनु हो। यद्यपि अहिलेसम्म खरिद गर्नेको चाप बिक्री गर्ने भन्दा धेरै भएकाले मात्रै हो र साधारण सेयर सङ्ख्या नै 8 करोड कित्ता भएकाले केही दिनमै खरिद गर्न चाहनेले धान्न नसक्ने गरी आपूर्तिमा चाप पर्न सक्नेछ। अर्कोतर्फ कम्पनीको वित्तीय स्थिति पनि अहिले मजबुत छैन, किनभने बिजनेस बढाउन सबैभन्दा ठुलो चुनौती रहेको छ यो कम्पनीलाई। कम्पनीले ठुलो रकममा निक्षेप सङ्कलन गरी पूर्वाधार क्षेत्रमा लगानी गर्दछ। उसले सङ्कलन गरेको निक्षेपमा दिने ब्याज र ऋणी आयोजनाबाट लिने ब्याजको अन्तर नै यो ब्याङ्कको आम्दानीको मुख्य स्रोत हो। निफ्रामा व्यक्तिगत निक्षेपकर्ताले कम्तीमा 5 वर्षका लागि न्यूनतम 1 करोड रुपियाँ जम्मा गर्नुपर्दछ, जसमा दिने ब्याजदर जम्मा 7.25% छ, जबकि वाणिज्य ब्याङ्कहरूले नै अहिले योभन्दा धेरै 8% ब्याज दिँदै आइरहेका छन् र यसले पनि यो कम्पनीलाई लगानीका लागि आवश्यक पैसा जुटाउन एकदमै समस्या भइरहेको छ। र निक्षेप मात्रै नभई ऋणपत्र लगायत उपकरण जारी गरेर पनि कम्पनीले स्रोत जुटाउन सक्छ। वाणिज्य ब्याङ्कका ऋणपत्रको ब्याजदर नै हाल 9% हाराहारीमा छ। व्यवसायमा आक्रामक रहेका वाणिज्य ब्याङ्कहरूसँग प्रतिस्पर्धा गरेर स्रोत जुटाउन निफ्रालाई सबैभन्दा ठूलो चुनौती रहेको छ। अर्कोतर्फ लामो अवधिका लागि ठूलो रकम निक्षेप जम्मा गर्नेहरू एकदमै कम हुन्छन्। यस्तो अवस्थामा कम्पनीले आगामी दिनमा कसरी बिजनेस गर्न सक्छ भन्ने प्रश्न पनि खडा भएको छ। निफ्राको अहिलेसम्मको वित्तीय स्थिति हेर्दा एकदमै कम देखिएको छ, नाजुक देखिएको छ, किनकि सञ्चालनमा रहेको उस्तै प्रकृतिको जलविद्युत लगानी तथा विकास कम्पनी HIDCL सँग तुलना गरेर हामीले निफ्रालाई पनि हेर्न सकिन्छ। र HIDCL ले जलविद्युत क्षेत्रमा मात्रै लगानी गर्छ भने निफ्राले जलविद्युत सहित अरू पूर्वाधार आयोजनामा पनि ऋण लगानी गर्दछ। दुवै सरकारी बहुस्वामित्वका कम्पनीहरू हुन्। धेरै सूचकमा निफ्राभन्दा HIDCL माथि छ, तर निफ्राको बजार मूल्य अहिले प्रति किता 546 पुगिसक्यो भने HIDCL ले जम्मा 331 रुपियाँ पुगेको छ। निफ्राले यस आर्थिक वर्षको दोस्रो त्रैमासिकसम्म 35 करोड 22 लाख रुपियाँ खुद नाफा कमाएको छ भने गत वर्षको सोही अवधिको तुलनामा 5 करोडले यसको नाफा घटेको हो र उसको भन्दा कम चुक्ता पुँजी भएको HIDCL को 6 महिनामा 42 करोड 83 लाख खुद नाफा कमाएको छ। 12 अर्ब चुक्ता पुँजी हुँदा निफ्राको प्रति सेयर आम्दानी जम्मा 5 रुपियाँ 87 पैसा थियो भने 20 अर्ब हुँदा 3 रुपियाँ 52 पैसा मात्रै हुन्छ, जबकि 16 अर्ब 50 करोड चुक्ता पुँजी भएको HIDCL को 5 रुपियाँ 19 पैसा रहेको छ। र इक्रा नेपालले निफ्राको IPO लाई दिएको रेटिङ 4+ छ। इक्राले बलियोका आधारमा कम्पनीहरूलाई क्रमशः 1 देखि 5 सम्मको नम्बर प्रदान गर्दछ, जसमा 4 र 5 नम्बरका कम्पनी अलिकति कमजोर नै मानिन्छन्। र निफ्राको प्रबन्ध पत्र अनुसार आर्थिक वर्ष 2079-80मा प्रति सेयर आम्दानी 8 रुपियाँ 82 पैसा हुने अनुमान छ। यदि अनुमान पुगेछ भने पनि 2 वर्षपछि हुने त्यो प्रति सेयर आम्दानीबाट लगानीकर्ताले कति प्रतिफलको आश गर्ने? धेरै प्रतिफलको हामीले यो कम्पनीबाट आश गर्न सकिँदैन। र बिहिबारको मूल्य अनुसार निफ्राको मूल्य आम्दानी अनुपात PE ratio भनिन्छ हामीले यसलाई। यसको PE ratio 155 हुन्छ भने HIDCL को 63 छ। केही वाणिज्य ब्याङ्कहरूको त 20 भन्दा कम रहेको छ। यसको अर्थ बराबर लाभांशका लागि निफ्रामा हुने लगानी सबैभन्दा धेरै अर्थात् अहिलेको अवस्थामा एकदमै महँगो भएको छ। यसका बावजुद अधिकांश लगानीकर्ताहरूको उद्देश्य मूल्य उतार चढावबाट नै फाइदा लिने हुन्छ। दिनदिनै 10% बढेपछि कारोबारी सक्रिय हुनु कुनै नौलो कुरा होइन, तर हल्लाकै भरमा कारोबारीको ट्र्यापमा साना लगानीकर्ता जो नयाँ लगानीकर्ताहरू हुनुहुन्छ उहाँहरू फस्न सक्ने भएकाले उहाँहरू चाहिँ एकदमै सजग हुनुपर्ने बेला रहेको छ। र निफ्राको अहिलेको बजार मूल्य हेर्दाखेरि हामीले अब यसलाई चाहिँ सन्डे मन्डेतिर हामीले यदि यसलाई बेच्न चाहने हो भने हामीले त्यहाँबाट प्रफिट बुक गरेर निस्किँदा पनि हुन्छ। र यदि तपाईँहरूलाई पोर्टफोलियोमा राखिराख्न मन छ भने र तपाईँहरूलाई पैसा चाहिएको समयमा चाहिँ केही किता चाहिँ यसलाई बेचेर 10-20 किता चाहिँ तपाईँहरूले बचाएर राख्दा पनि हुन्छ। र पैसाको समस्या छैन, मलाई अहिले सेयर बेच्नु छैन भन्ने हो भने तपाईँहरूले यसलाई लामो समयसम्म होल्ड गर्दा पनि हुन्छ। र अहिलेलाई चाहिँ यसको चाहिँ बजार मूल्य र यसको आर्थिक अवस्था, यसको वित्तीय विवरणहरू हेर्दा चाहिँ अहिलेको अवस्थामा यसको सेयर लगभग बेच्ने बेला भएको हो भन्छु म चाहिँ। किनकि हुन त सेयर बजार भनेको वित्तीय विवरण भन्दा पनि अहिलेको समयमा चाहिँ सेयर बजारमा राम्रो कम्पनीभन्दा नराम्रो कम्पनीहरूले नै बढी राम्रो प्रतिफल दिइरहेका छन्। किनकि कुनै खेलाडी वा ब्रोकर कम्पनीहरूले त्यसलाई त्यही सेयरलाई उचाल्दै गइरहेका हुन्छन्। किनकि जुन कम्पनीमा चाहिँ उनीहरूलाई राम्रो प्रतिफल, जुन कम्पनीको सेयर अलिकति कम छ, जुन कम्पनीलाई आफूले चाहिँ हातमा लिएर त्यसलाई उचाल्न सकिन्छ, बढाउन सकिन्छ, त्यस्तो कम्पनीबाट राम्रो प्रतिफल पाउने भएकाले कम्पनीको पर्फर्मेन्स हेरेर भन्दा पनि नराम्रो कम्पनीहरूलाई पनि भाउ बढाउन सजिलो रहेको छ अहिले ब्रोकर कम्पनीहरूलाई। त्यसैले हामीले अब सेयर बजारमा लगानी गर्दा जहिले पनि बढिरहेको सेयरमा भन्दा घटेको सेयरमा चाहिँ रातोमा लगानी गर्ने, हरियोमा बेच्ने भनिन्छ। तपाईँहरूले चाहिँ अब यो निफ्राको सेयर चाहिँ थप यसलाई किन्नुभन्दा नकिन्नु नै उत्तम छ अहिलेको अवस्थामा। तपाईँहरूले यदि कुन किन्ने त अब निफ्रा नकिन्ने र भन्ने प्रश्न गर्न चाहनुहुन्छ भने तपाईँहरूलाई अझै पनि केही ब्याङ्कहरू रहेका छन् जसको बजार मूल्य लगभग 300-400 को हाराहारीमा छ, 300-400 भित्र नै रहेको छ अहिले। ती ब्याङ्कहरू तपाईँहरूले किनेर एक वर्षसम्म होल्ड गर्न सक्नुभयो भने तपाईँहरूलाई त्यहाँबाट राम्रै प्रतिफल दिनेछ। अहिलेको अवस्थामा अरू चाहिँ एकदमै माथि माथि पुगिसके, तर ब्याङ्कको इन्डेक्स भनेको अझै पनि राम्रोसँग बढ्न सकिरहेको छैन, बिस्तारै बढिरहेको छ, नबढेको पनि होइन। त्यसैले तपाईँहरूले यदि निफ्राको सेयर चाहिँ तपाईँहरूले बेच्न चाहनुहुन्छ भने, यदि तपाईँहरूलाई पैसाको समस्या छ भने यो नै एकदम उत्तम विकल्प हो अहिलेको लागि, अहिलेको अवस्था हेर्दाखेरि। र भोलि पर्सिका दिनहरूमा यसले कस्तो प्रतिफल दिन्छ, कस्तो व्यवसाय गर्छ भन्नेसँग सम्बन्धित छैन। यो आजसम्म चाहिँ यसको कम्पनीको विभिन्न वित्तीय विवरणहरूलाई हेरेर गरिएको एउटा अनुसन्धान हो। लगानी गर्दा तपाईहरुले आफ्नो नै स्ट्राटेजी गराउनु पर्दछ, आफ्नो छुट्टै धारणा राख्नुपर्छ, आफूले नै अध्ययन गर्नुपर्दछ र मैले भनेका सम्पूर्ण कुराहरूलाई तपाईले विश्वास गरेर लगानी चाहिँ नगर्नुहोला। धन्यवाद।